हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ रिस र राक्षस भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईहरुले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। एक दिन श्रीकृष्ण, बलराम र सात्यकी वनविहारका निम्ति जंगलतिर लागे। साथमा केही सेना पनि थिए। तिनैजना एउटै रथमा थिए। सात्यकीले रथ हाँकेका थिए। सिपाहीहरू जंगलमा शिकार देखिन्छ कि भनेर चनाखो भएर हेर्दथे। यस्तैमा एउटा मृगको हुल देखियो। सिपाहीहरू त्यसको पछि लागे। सात्यकीले पनि रथलाई त्यसै मोडे। श्रीकृष्णले भने, सात्यकी, हामी किन सिपाहीका पछि लाग्ने? एकछिनमा मृगलाई लखेट्दै सिपाहीहरू यतै आउँछन्। उनले अगाडि नदी देखाउँदै भने, बरु नदीमा जलविहार गरौँ हुन्न? श्रीकृष्णको प्रस्ताव बलरामले पनि माने। तिनैजना रथबाट ओर्लिएर जलविहार गर्न लागे। यस्तैमा साँझ पर्यो। सेनाहरू आउलान् र खाने बस्ने प्रबन्ध गर्लान् भनेर बाटो हेर्दा हेर्दै रात छिप्पियो, तर सेना आएनन्। मृग लखेट्दै गएको सेनाले बाक्लो झाडीमा चितल, घोरल र जरायोका बथान भेटे। उनीहरू छरिएर केही चितल, केही खरायो, केही जरायो र घोरलका पछि लागे। अल्मलिएर उनीहरू फर्कन सकेनन्। रात छिपिसकेकाले नजिकैको झ्याममा परेको रुख देखाउँदै श्रीकृष्णले भने, दाजु, सेना चाँडै फर्कलान् जस्तो छैन। अब बाटो हेरेर काम छैन, बरु रात कटाउन त्यो रुखमुनि बसौँ। सात्यकी, तिमी के भन्छौ? बलराम र सात्यकी दुवैमा निर्जन वनमा छौँ। जङ्गली हिंसक जन्तुले हामीलाई आक्रमण गर्न सक्छन्। यहाँ निदाएका श्रीकृष्ण र सात्यकीलाई उठाउन खोज्यो। बलरामले यत्रो फुच्चेको दुस्साहस भन्दै रिसाएर एक हातले च्याप्प समाते। उनले राक्षसलाई आकाशतिर फुत्त फ्याँके। फुच्चे राक्षस पुल्टुङ बाजी गर्दै पछारियो। तीन बल्ट्याङ लड्दा ऊ पहिलेभन्दा दोब्बर अग्लो, मोटो र बलियो भएको थियो। उसले सोझै बलरामलाई आएर धकेल्यो। बलराम खुब रिसाए। उनले राक्षसलाई जुरुक्क उचालेर फेरि आकाशतिर फ्याँके। झन्डै एक बाँसमाथि उछिटिएको राक्षस भुइँमा खस्दा पहाड जत्रै भयो। उसले सात्यकीलाई झैँ बलरामलाई पिट्नुसम्म पिट्यो। सात्यकी झैँ बलराम पनि घायल भए। उनी जति रिसाएर राक्षसमाथि प्रहार गर्थे, राक्षस झन्झन भीमकाय हुन्थ्यो र उनीपट्टि जाइ लाग्थ्यो। थकित बलराम के गर्ने भनेर सोचमा डुबे। उनी चुपचाप हुनसाथ राक्षस पनि चुपचाप नदी पारीतिर लाग्यो। घायल र थकित बलराम श्रीकृष्णलाई उठाएर केही नबोली डङरङ्ग लडेर भुसुक्कै निदाए। श्रीकृष्ण पाले बसेपछि पनि राक्षस आयो। उसले सात्यकी र बलरामलाई उठाउन खोज्यो। श्रीकृष्णले रिसाएर एकपटक हेर्दा राक्षस अलि ठुलो भयो। उनले यो राक्षस रिसाउँदा बढेर शक्तिशाली हुन्छ भन्ने कुरा थाहा पाइहाले। त्यसैले उनले भने, राक्षस, मेरा साथी निदाएका छन्। तिमी जस्तो असल व्यक्तिले निदाएको मानिसलाई उठाउनु उचित छैन। राक्षस किन टेर्थ्यो? उसले श्रीकृष्णलाई ठेलेर लडायो। श्रीकृष्णले उठेर नरिसाई भने, राक्षस भाइ, तिमी त धेरै बलिया रहेछौ। म तिमी जस्तो शक्तिशाली छैन। राक्षस श्रीकृष्णलाई रिस उठाउन खोज्थ्यो। श्रीकृष्ण भने हाँस्दै उसको तारिफ गर्थ्यो। तारिफ गर्न थालेपछि राक्षसको आकार घट्दै गयो, तर पनि ऊ आक्रमण गर्न खोज्थ्यो। श्रीकृष्ण भने उसले गरेको काम र उसको खुब प्रशंसा गर्थे। यस्तैमा राक्षसको आकार घटेर खेलाउन जत्रै भयो। श्रीकृष्णले त्यसलाई च्याप्प समातेर हत्केलामा राख्दै भने, राक्षस भाइ, म तिमीलाई साथी बनाएर आफैसँग राख्छु ल। राक्षस बोलेन। श्रीकृष्णले त्यसलाई धोतीको छेउमा बाँधेर राखे। पूर्वी आकाश अलिअलि उज्यालो देखियो। बिहान भएकाले चरा चिरबिराउन थाले। सात्यकी र बलराम उठे। दुवैका शरीरभरि घाउ नै घाउ थिए। श्रीकृष्णले भने, होइन भाइ, के भयो? किन शरीरभरि घाउ? उनले सात्यकीलाई पनि त्यसरी नै सोधे। दुवैले राति फुच्चे राक्षस आएर भीमकाया भई आक्रमण गरेको कुरा सुनाए। यस्तैमा श्रीकृष्णले धोतीको छेउको गाँठो फुकाएर एउटा आकृति निकाले। त्यो रातमा उनीहरूलाई झम्टने राक्षस थियो। त्यो त्यति सानो देख्दा सात्यकी र बलराम छक्क परे। बलरामले श्रीकृष्णलाई भने, श्रीकृष्ण, यो त्यही राक्षस हो जो मसँगको भिडन्तमा बढ्दै बढ्दै पहाड जत्रै भएको थियो। यसले मलाई मुक्कै मुक्काले हानेको थियो, तर हामीले यसलाई कसरी यति सानो पारेर धोतीको छेउमा बाँध्यौँ हँ? श्रीकृष्णले भने, दाई, यसले तपाईहरूलाई उठाउन खोज्यो। मैले रिसाएर हेर्नसाथ यो अलि ठुलो देखियो। त्यसपछि मैले यसलाई नरिसाइकन निदाएको मानिसलाई बिउजाउनु हुन्न भनी सम्झाएँ। यसले मलाई जम्न नखोज्दा उल्टै प्रशंसा गरे। रिसाएर गाली गरिन। यो राक्षस रिसाउँदा शक्तिशाली हुन्छ भन्ने मैले पहिले नै थाहा पाएको थिएँ। त्यसैले मैले मनमा रिसलाई आउन दिइनँ। यो राक्षस भने मलाई रिस उठाउन अनेक उपाय गर्थ्यो। म उनको प्रशंसा गरेर उसको प्रयास विफल पारिदिन्थेँ। यसो गर्दा गर्दै यो राक्षस पहिलोभन्दा झन सानो हुँदै गयो। अन्तिममा यत्रो भएपछि भाग्न खोज्दा मैले फकाएर समातेर तपाईहरूलाई देखाउन धोतीको छेउमा बाँधेर राखेँ। श्रीकृष्णका कुरा सुनेर बलराम र सात्यकी जिल्ला परे। राक्षस श्रीकृष्णका हत्केलाबाट हाम फालेर भाग्यो। यति भन्दै यो कथाको अन्त्य यही हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।